तिमीहरू जस्तो आश गर्ने मान्छे होइन के? म कसैलाई माग्दैन भनेछु। अरे यार, म कसैलाई भोट त मागेको छु न यहाँ, मैले मेरो लागि भोट त मागेन। अनि सरकार पैसा भन्ने कुरा त मेरो मुखबाट जिन्दगीमा मैले माग्दैन भनेपछि नमाग्ने मान्छेलाई चाहिँ माग्ने कुराहरू गर्छ। किताब आयो, किताब आयो, महाबीर पुनको किताब अब जाने बेला भयो। आजको त के, आजको ड्युटी सकिने बेला भयो। ल ल, किताब आयो, किताब। ओइ सुन्दै सुन्दैन। ल बाटो वरिपरिका बाटो पारीका मान्छेहरू यता आउनुहोस्। ए तेरिका यार, तिमीहरू यहाँ झ्याउ नगरेर यार बोलिरहेको छु त म।
भोलि संसद सुरु हुँदैछ, भोलि संसद।
भोलिको संसदको बारेमा केही थाहा छैन मलाई। संसद भनेर थाहा छ, के त के को बारेमा हो, के छ, के छ प्रस्ताव, के आउँछ, केही थाहा छैन। भोलिको संसदको बारेमा सोध्दै नसोध।
अहिले सभामुख उपसभामुखको कुरो छ नि।
को को के के गर्छन् मलाई केही थाहा हुन्न हजुर। म त्यस्तो कसैको चाहिँ खोजेर हिँडेर को के भयो, कसले के खायो, कसले कहाँ मर्यो, के गर्यो भन्ने कुरा म त्यसरी खोजेर हिँड्ने मान्छे होइन।
संसदमा
किताब आयो, किताब आयो, महाबीर पुनको किताब अब जाने बेला भयो। आजको त के, आजको ड्युटी सकिने बेला भयो। ल ल, किताब आयो, किताब। ओइ सुन्दै सुन्दैन। ल बाटो वरिपरिका बाटो पारीका मान्छेहरू यता आउनुहोस्।
थोरै बोलिदिनु पर्यो मान्यज्यू।
ए तेरिका यार, तिमीहरू यहाँ झ्याउ नगरेर यार बोलिरहेको छु त म।
भोलि संसद सुरु हुँदैछ, भोलि संसद।
भोलिको संसदको बारेमा केही थाहा छैन मलाई। संसद भनेर थाहा छ, के त के को बारेमा हो, के छ, के छ प्रस्ताव, के आउँछ, केही थाहा छैन। भोलिको संसदको बारेमा सोध्दै नसोध।
अहिले सभामुख उपसभामुखको कुरो छ नि।
को को के के गर्छन् मलाई केही थाहा हुन्न हजुर। म त्यस्तो कसैको चाहिँ खोजेर हिँडेर को के भयो, कसले के खायो, कसले कहाँ मर्यो, के गर्यो भन्ने कुरा म त्यसरी खोजेर हिँड्ने मान्छे होइन।
संसदमा बोल्नको लागि कतिको तयारी गरेर जानुहुन्छ मान्यज्यू?
जाने हो, तयारी गरेर होमवर्क गरेर जाने हो विद्यार्थी भएपछि। ल
अनि आज होमवर्क गर्ने दिनमा तपाईँ यता किताब बेचिरहनु भएको छ।
भोलि दोस्रो
यो भोलिको होमवर्कै दिएको छैन त, अब के गर्ने त? र त्यो होमवर्क दिए पो गर्ने त, होमवर्क दिएको छैन अनि कसरी?
दिन भोलि भनेपछि दोस्रो दिन हुँदैछ स्कुलको।
तेस्रो दिन हुन्छ भोलि।
तेस्रो दिनसम्म कस्तो अनुभव भइरहेछ मान्यज्यूलाई?
अनुभवको कुरा कसैले नसोध्दै त्यहाँ। अब मैले भनेको छु, म अनुभव भन्ने कुरा मलाई केही हुन्न। अनुभवको कुरा कसैले न म जे छ त्यो अवस्थामा हिँड्ने, जे छ जे पर्छ त्यही गर्ने मान्छे हो। अनुभव गर्ने, रुने, कराउने, हाँस्ने, के अरे रिसाउने जस्तो मान्छे होइन। जे पर्छ त्यो अगाडि बढ्ने हो।
अहिले जुन आविष्कार केन्द्रको कुरालाई लिएर अब यो सरकारबाट कतिको गर्नु भएको छ, सरकारबाटै चलोस् भन्ने, सरकारले सहयोग गरोस् भन्ने आविष्कार केन्द्रको लागि चाहिँ
म केही भन्दिनँ, सरकारले गर्नुपर्ने कुरा हो, सरकारले जे गर्छ त्यही गरोस्। म कसैलाई केही माग्नेवाला छैन। ल
के कतिको आश छ त्यो सरकारले गर्ला त अहिलेको सरकारले?
तिमीहरू जस्तो आश गर्ने मान्छे होइन के? म कसैलाई माग्दैन भनेछु। अरे यार, म कसैलाई भोट त मागेको छु न यहाँ, मैले मेरो लागि भोट त मागेन। अनि सरकार पैसा भन्ने कुरा त मेरो मुखबाट जिन्दगीमा मैले माग्दैन भनेपछि नमाग्ने मान्छेलाई चाहिँ माग्ने कुराहरू गर्छ। भोट मागेन मैले।
नमाग्नेलाई माग्ने बनाउँदैछन् है।
किताब बेचेकै पैसाले आविष्कार केन्द्र चलाउनुहुन्छ?
अब जहिलेसम्म चल्छ चलाउने हो, त्यो चल्छ।
सरकारको ध्यान चाहिँ कतिको छ कि त्यतातिर, तपाईँले के बुझ्नु भएको छ?
सरकारको कुरा सरकारलाई गएर सोध्ने, महाबीर पुनलाई सोध्ने होइन। सरकारको ध्यान सरकारलाई सोध्ने, जसको अब सरकारको कुरा मलाई सोधेर हुन्छ?
पछाडि सर्नु त। हिजो तपाईँ आफै गएर प्रधानमन्त्रीलाई भेट्नु भएको थियो, यसको विषयमा कुरा राख्नुभयो कि नै?
प्रधानमन्त्रीले बोलाएर गएको, मलाई मात्र बोलाएको होइन, गण्डकी प्रदेशको 16वटा सांसदलाई बोलाएको।
त्यहाँ कुरा यसको विषयमा कुरा उठाएको थियो कि नै उहाँले आफै?
यसको विषयमा कुरा होइन, यो आर्थिक वर्षमा के के काम गर्नु बाँकी छ, यो असार मसान्तसम्ममा सक्नुपर्ने कामहरूको बारेमा छलफल भएको।
माथिबाट आएको बहिनी
ल ल, जहाँबाट आएको भए पनि ठिक छ।
जहाँबाट आयो ठिक छ। त्यहाँबाट आएर किताब किन्नु पर्छ। हजुरलाई भोट हालेर पछाडि
ल ल, किताब किन्ने कोही कोही छ भने आउनुहोस् किताब किन्ने।
यस्तो फाल्टु कुरा नसोध्नुहोस्, अर्काको कुरा अर्कैलाई सोध्नुहोस्, सरकारको कुरा सरकारलाई सोध्ने हो, मलाई सोध्ने होइन।
ए नखेल्नु यता अलिक यता राम्रोसँग लाग्दैन होला।
म कसैलाई माग्ने मान्छे होइन, म केही माग्दैन।
हिरो पिला पाल
कसैले स्वइच्छाले सहयोग गर्न चाहन्छ, स्वइच्छाले म यो किताब किन्देऊ भन्नु म कसैलाई पनि भन्दैन। कसैले किताब किन्न चाहन्छ भने किन्ने हो।
बहुत साथी।
ल खै के हो? ल
कोही हुनुहुन्छ किताब किन्ने?
ए पारी जानु पर्यो खै।
मैले त किनिसकेँ हामीलाई पनि है।
किताब यहाँ किताब किन्ने आउनुभयो।
ए यो किताब आयो, किताब यहाँ खुट्टा तान्नु।
आयो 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 यता यता किताब छ काका।
काका भोलि त स्कुल जाने होला मानुको।
यता पनि छ एउटा किताब किन्ने मान्छे आएको छ तपाईँको। मणिपुरबाट आएको, इन्डियाबाट।
यार
एउटा पैसा कति यसको पैसा दिए बुढी?
काका फालो फालो मान्दैन के हो कि होइन?
यो होइन।
यसलाई यसको विश्वास नगर्नु, त्यही भएर बाहिर फाल्नु भनेको त।
उसले ताने हो क्या, उसले तार ताने हो।
यो क्यामेरा बाहिर फाल्नु।
यता यता।
होइन कि च्यापेको थियो क्या उसले तार तान्दा।
यो बेरेक त यहाँ यसले पुऱ्याएको हो कि फालेर। यो कसको फेरि?
इन्डियाबाट, मणिपुरबाट।
ए फुकी बाजे किताब किन्नु।
कसरी थाहा पाउनु भयो इन्डियाबाट?
अरे बाबा रे, आएको 3 दिनदेखि कहाँ हाम्रो महावीर सरकै।
खोजे खोजे उहाँ सांसदमा हुनुहुन्थ्यो अस्ति त्यो। के छ म्याम, खुसी लागेको छ किताब लिएर?
एकदमै खुसी लागेको छ।
कहाँबाट आउनुभयो? इन्डियाबाट।
हजुर, मेरो माइत।
कसरी थाहा पाउनुभयो महावीरको विषयमा हजुरले?
उहाँको पहिल्यैदेखि नै थाहा छ, साइन्टिस्ट हो
है त आइज। अलि छोडिदिनु न, फोटो खिच्ने के
अलिकति यता।
भनेर।
गरेको यार तपाईँहरू?